रातो हुन्छ क्या, दामी हुन्छ। हेलो गाइज, गुड मर्निङ। तपाईँहरूलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा गाइज। आज चाहिँ हामी कहाँ छौँ भने गाइज, झारलाङको मेयम भन्ने ठाउँमा छ होइन। यो बेसी पर्छ गाइज। हामी चाहिँ खास गरी तल एउटा दामी लामो पुल बनाएको छ भन्थ्यो, त्यही पुलमा यसो गएर तपाईँहरूलाई पनि देखाऊँ भनेर हिँडेको गाइज। भ्लग हेर्दै गर्नु, किप वाचिङ गाइज। पुलमा जाने क्रमको बाटो चाहिँ यस्तो छ, ओह्रालो ओह्रालो होइन, पुरै वहाँ तलसम्म पुरै ओह्रालो छ। ठ्याक्कै यो गाउँ जाने पुल जोडेको हो यो, यही पुलमा जान लागेको खासमा। त्यस्तै 1 आवर त लाग्छ होला लगभग, घरदेखि चाहिँ लगभग 1 आवर भनौँ। अहिले चाहिँ अब हामी धेरै नै तल आइसकेका छौँ, त्यही भएर त्यस्तै 1 आवर त होइन, अब त्यस्तै 30-40 मिनट चाहिँ लाग्छ गाइस। हामी चाहिँ हिँड्दैछौँ, दुईजना मात्र छौँ अहिले चाहिँ, अरू केटाहरू चाहिँ पछाडि आउँदैछ होइन। त्यहाँ एउटा साथी पर्खिरहेको छ अरे। अहिले तल चाहिँ केटाहरू भेट हुन्छ सब। चाहिँ यता अगाडि छ, कपाल बाँधेर पुरै या पारेर हिँडिरहेको छ, मतलब छैन, चिलमा हिँडिरहेको छ एक्लै। त ओह्रालै ओह्रालो छ क्या अहिले चाहिँ, त्यही भएर अलिक चाँडै पुगिन्छ हामी। यस्तो छ बाटो चाहिँ, ओह्रालो ओह्रालो। ओहो घाँस त। गाउँमा चाहिँ यसो चाहिँ घाँस बोकिन्छ होइन। यता चाहिँ बवाल रहेछ है, आमा सिन त हैट हैट, यस्तो सिनमा हिँड्दा छौँ गाइज हामी चाहिँ होइन। देखो गाइज, देखो कैसा है सिन। गाइज जम्मै जम।
जम्मा यता साँडे छ नि एउटा, यहाँ देखाउँछु अहिले जुम गरेर। जुधाउनु पर्छ नि अब सेक्रेटीमा।
बाटो बाटोमा यस्तो यस्तो भेटिन्छ गाइज, साँडे लोकलवाला पानी खाने।
यता छ क्या तल धारा।
यो त होइन रहेछ नि।
ऊ त्यहाँ छ, ऊ त्यो अर्ग्यानिक पानी के।
क्या चिसो हुन्छ नि पानी त।
पानी चिसो बिस्तारै बारीको पाठा पर्खला फेरि।
गाइज यो चाहिँ हो कि धारा भनेको यस्तो हुन्छ होइन। अब सहरतिरकोहरूलाई थाहा छैन होइन, त्यो चाहिँ आनन्द चिसो हुन्छ है।
कस्तो छ पानीको स्वाद? कस्तो छ पानीको मिनरल वाटरको ठिक हो कि यो ठिक हो?
स्वाद? त एक नम्बर हो नि। मिनरल वाटर त जेरो लेभलमा खान्छ नि त।
केरा बारी।
यो चाहिँ तल हुँदै जाने बाटोमा सानो खोला भेटिएको छ होइन। अब यता चाहिँ लगभग यो चाहिँ बेसीमा आइपुग्यो, त्यही भएर पानी वाइल हुन्छ कि पानीको कमी चाहिँ हुँदैन कि बेसीमा चाहिँ। खत्रै पानी हुन्छ कि बेसीमा। गर्मी पनि त्यस्तै हुन्छ होइन, माथि हाम्रोतिर जस्तो त्यस्तो शीतल हुँदैन, यता चाहिँ गर्मी छ, त्यही भएर पानी वाइल हुन्छ, त्यही भएर ठिकै छ भनौँ न, त्यस्तो गर्मी पनि छैन। यस्तो पहिला हामी बच्चामा यहाँ चिप्लेटी खेल्थ्यौँ भन्दा नि, यहाँ चाहिँ थियो कि दामी चिप्लेटी खेल्ने नुहाउने, यहाँबाट सर तल गयो, त्यहाँ पोखरी थियो, त्यो खोला चाहिँ उता तल जान्छ। यो चाहिँ घोटोको लागि होइन, त्यही मकै सकै पिन्नलाई। गाइस हामी चाहिँ अब लगभग लगभग आधा बाटो आइपुग्यो भनौँ होइन, बेसीको रोड आइपुग्यो अब लगभग। यहाँ तल छ दामी लामो पुल बनाएको छ भन्थ्यौँ, तर गएको थिएन, आज जाँदैछौँ होइन। तपाईँहरूलाई पनि देखाउँछु कतिको लामो छ कस्तो छ होइन, हेर्दै गरौँ गाइस। पुलमा हिँड्न मजा आउँछ। पछि यस्तो हुन्छ कि चप्पल त खोला खोला जान्छ चप्पलै। फाइनल्ली यस्तो ठाउँमा आइपुग्यो क्या। यो हो रुबी भ्याली जाने मेन रोड गाइज। यो चाहिँ हामी चाहिँ अहिले बेसीमै आइपुग्यो। अझ योभन्दा तल पनि छ छन् चाहिँ, तर यहाँदेखि नै के भन्नु, यो सबै बेसी हो। अब यस्तो छ बाटो, पानी पानीको यस्तो ढुङ्गा पुरै रसाइसक्यो पानीले। यस्तो छ है बाटो चाहिँ, चिप्ल्यो भने कहीँ पुग्दैन, रोडमा हो। यस्तो झर्नै झर्ना छ कि अब कहाँ कहाँबाट झर्ना निस्किन्छ थाहै हुँदैन। कस्तो बाटो लिएको हौ?
ओ my God, Hulk चाहिँ यसरी टेकेर हिँड्छ, के डराएको यस्तो पनि यार, चिप्लिँदैन हौ यतिको त।
यसरी जतातिर पानी पानी।
यस्तोमा नि के चिप्लिनु यार। Wow, look at this Jharna guys. Guys, finally we are in the road bro. Guys, finally यस्तो दामी ठाउँमा आइपुग्यो होइन। यो चाहिँ रुबी भ्याली जाने मेन रोड हो गाइज, हाम्रो गाउँको मेन रोड भनौँ।
अब
यस्तो छ, मेन रोड हो यो, माथिबाट होइन नि त नि।
मेन होइन, सेकेन्ड हो।
अब
माथिबाट बनाउनु होइन, त्यहाँबाट अग्लो छ।
कहाँ बनाउँछ, कसले भन्यो हावा।
म बनाएको यताबाट पठाएर देखाइदिएँ।
यस्तो छ जग्गा, जग्गा गाइज, जग्गा देखो गाइज, भ्यू देखो गाइज, भ्यू। असार कति भएको छ
असार खै 27 कि
गाइज? असारको 27 गते पनि यस्तो भ्यू छ होइन, पानी सानी परेको छैन, यस्तो घाम लागिरहेको छ गाइज। अरू बेला असारमा यस्तो हुँदैन, यही वर्ष हो, किनभने यो वर्ष म गाउँ आएँ नि त। यता गाउँ छ गाइज, हेर्नुहोस्, यहाँ माथि गाउँ छ होइन, योभन्दा माथि पनि छ गाउँ। अहिले चाहिँ कुहिरोले होइन बादलले ढाकिरहेको छ यस्तो।
Hello, good morning and lots of चढ्छ बाटो बाटोमा अलिक बाटो नै क्रिटिकल छ, त्यही भएर मैले सुट गरेन।
guys यता पनि भ्लगर छ होइन,
डाइरेक्ट यता road
भ्लगर छ guys, everywhere vlogger guys nowadays होइन, आजभोलि त्यस्तै हो गाइज।
हेर्दै गर्नु होला।
फाइनली हाम्रो ग्याङ पनि आइपुग्यो होइन, यता ग्याङहरू चाहिँ यता आउँदैछ, हामी चाहिँ भर्खर रोडमा भेटेको। बोक्न होइन, बोक्न बोक। गाइज फाइनली पुल देखियो होइन, यहीँ नजिकै छ। यो पुलमा जानु लाग्यो खासमा चाहिँ हामी। किप वाचिङ गाइज, त्यहाँ गएपछि के के हुन्छ सब देखाउँछु म। हाम्रो गब्बरे त हिँड्दैछ गाइज पुरै। है त्यस्तो गर्दा डेन्जर छ त नि, पछाडिबाट हेर्दा त आत्मामा भिलेन जस्तो देख्ने रहेछ बे।
जलै छैन
हो बाटो चाहिँ यस्तो छ कि असार भएर गाइज पुरै हिलो हिलो छ होइन। कहाँ रुख, त्यो रुख ठिक छ खै कहाँबाट हो। अब गएपछि बाटो त आफै बन्छ नि होइन, जानु चाहिँ पऱ्यो बस, बाटो आफै बन्छ गाइज, त्यही भएर जाने हो हामी।
गाइजहरू।
वाउ गाइज यही हो, कति लामो होला गाइज यो। यता हेरौँ न, गाउँ पनि छ फेरि, यही गाउँमा जाने पुल हो खासमा चाहिँ यो होइन, यहाँबाट चाहिँ त्यस्तो बनायो हो। केटा हो के छ, यता नि छ भ्लगर गाइज। गाइज हामी चाहिँ अब यता छौँ रोडतिर, यहाँबाट लगभग यहीँ तल हो पुल चाहिँ। यस्तो छ गाइज सिन, सिन पनि अक्का छ होइन। पर हिँड्दैछ यता आफ्नै धुनमा टक्क गाइज। केटाहरू चाहिँ ब्याक साइडबाट हिँड्ने अरे, म चाहिँ यसो बाटो देखाउने मान्छे पऱ्यो नि त होइन, त्यही भएर अगाडि अगाडि। यता नि खोला रहेछ, सानो खोला। यस्तो छ बाटो चाहिँ, यस्तो यस्तो झर्ना हुन्छ गाइज।
पानी खाने फल।
गब्बर चाहिँ पानी हान्दैछ
What a freshness.
Guys. केटा हो किन हो सुनसान, यस्तो राम्रो ब्युटिफुल ठाउँमा आएर नि सुनसान छ केटाहरू होइन। पुल चाहिँ लगभग यहीँ नजिकै देखिरहेको छ अहिले चाहिँ गाइज होइन। जाँदा चाहिँ कति टाइम लाग्छ त्यो चाहिँ थाहा भएन, हेर्दै गरौँ गाइज, किप वाचिङ। टोलीहरू चाहिँ अगाडि अगाडि हिँड्दैछ। सिन देखो guys, scene, wow wow guys. Attack हानिसक्यो, हामीलाई त बोलाउँदै नबोलाएको यस्तो त छ अब। इ बाँदर जस्तो उफ्रिन्छ कोही, देख्न पायो कि अट्याक अट्याक। कहीँ चाहिँ त फल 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 छैन त भाइ, एउटा देखा न भनेको।
लगभग फुल आइसक्यो। एउटा पाएन,
खै गाइज यस्तो हुन्छ यो, यो नि अझ यो चाहिँ पाक्या हो होइन।
एउटा ल्याएन। यस्तो हुन्छ गाइसहरू है।
यो यिनीहरू चाहिँ अलिक पाकेको छैन, अझ यो ठुल्ठुलो हुन्थ्यो कि पाकेको यस्तो। ए सरी, यो नि पाकेको होइन। अनि हेरौँ गाइज, वाउ लभली।
पाकेको यस्तो हुन्छ कि।
यो हो खासमा, यो हो खासमा।
खै कस्तो हुन्छ,
ल, सबै एकै ठाउँमा हालौँ त।
खै कस्तो हुन्छ अलिकति हेऱ्यो।
एकछिन धोएर खाम्ला भने, अहिले सँगै धोएर खाम्ला भने।
एउटा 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 के यो यस्तो के रातो के रातो यस्तो हुन्छ कि।
यस्तो अट्याक हानिहाल्छ केटाहरूले, धोएर खाने हो कि अहिले।
सोना हातमा एउटै राखेन क्या।
अनि अरूले चाहिँ बिचरा चाहिँ
गाइज फाइनल्ली मैले लुटेँ यति होइन, तर लुटेँ होइन, बाँडेर खाने हो गाइज। पखालेर चाहिँ खान लाग्यो मैले।
के भयो क्या हो मलाई
ओए खस्यो त मेरो त।
पानी छैन
ल
खै एउटा ल्याएँ नि। खाने मान्छेलाई छैन यार, टिप्ने मान्छेलाई छैन।
एउटा खानु
गाइज वाउ स्विट हुन्छ यो चाहिँ एकदम। यो चाहिँ पाकेको छैन, यस्तो हुन्छ पाकेको चाहिँ यस्तो दामी छैन। ओए अट्याक गाइज, अट्याक अट्याक केटा मलाई पनि राख है। वा केटाहरूले अट्याक हान्यो गाइज।
राखेँ नि।
यस्तो छ,
सबै पाकेको छ त।
नेपालीमा नाम कमेन्ट लेख।
सब पाकेछ है यता चाहिँ। आमामा गाइज सब रातो गाइज, यो पाकेको पाकेको
झोलामा हालेको झोलामा।
आफूले
यो फल चाहिँ सब पाकेछ है, बेसी भएर होला। यी वा केटाहरूले अट्याक हान्यो गाइज। गाइज खोइ यी हाम्रो भाषामा चाहिँ यसलाई कोसिङ भन्छ गाइज होइन, तपाईँहरूको के भन्छ यसो कमेन्ट हान्नु।
हो कोसी।
यस्तो हुन्छ पाकेपछि रातो रातो।
किनभने यहाँ
वा गाइज
आज यो हो कि
यसरी पखाल्ने हो खाने हो। यो त भने एकदम शुद्ध पानी हो कि फेरि ए त्यस्तो पानीमा पखाली छ भन्न।
सब एट्याक हाने राख्नु
मलाई चाहिँ राखेन कि यस्तो हुन्छ। कसले लग्यो सबै सबै त्यहाँ हालिदिएको।
यता छ क्या धुने ठाउँमा।
ए वाउ गाइज केटाहरूले अट्याक हान्यो भने त यहाँ राखिरहेको रहेछ मेरो लागि नि। च्याट्टै यस्तो हुन्छ पाकेपछि। ओ यसलाई झोलामा हाल्न अहिले पछि खाने तल। यस्तो रातो हुन्छ क्या, दामी हुन्छ। यस्तो यस्तो चिज खानालाई गाउँमा आउनु पऱ्यो गाइज, त्यहाँ कुहिएर बस्ने होइन। यहाँ यो फल केटाहरूले बढी बढी यसरी राखिरहेको छ, तपाईँहरूको लागि पनि छोडिदिएका छौँ हामीले। फाइनल्ली यो चाहिँ पुलकै छेउमा पुल पनि आइपुगेछ फाइनल्ली। यो खाजाको कारणले गर्दा पुल याद गरेको थिएन, यहीँ रहेछ ल। गाइस हेरौँ न यस्तो छ अनि।
ए छोरो डाकै
खेल्न यो गयो। खतरा छ टेस्ट चाहिँ। उयो यो मुझे जानी ल। एकजना चाहिँ हतार भएर त्यहाँ पुलमा पुगिसकेको छ गाइस।
यो चाहिँ यो पनि
हामी चाहिँ यहाँ खाजातिर लाग्दैछौँ हामी चाहिँ।
ल आरिङ चाहिँ दिनोजी पनि आरिङ है तैला दिनोजी पनि आरिङमा च्यावन थाहा
खानु दिनु त्यही आरिङमा चाहिँ अब अलि दिँदैन सोधैदिउँ मैले।
आरिङ दिनोजी लाम खाना ओए।
लास लामो छ अरे हावा। मुस्ताङ इन्ट्रो ए त्यो होइन नि त, उता छ कि मेन लामो चाहिँ
त्यही हो लामो नि
भयो, लामो छ नि।
नेपालकै लामो हो क्या त्यो।
रहेछ। हामी चाहिँ अब अगाडि जान्छौँ होइन, बढ्छौँ। खाजा नि खाइयो, पुल आइपुग्यो फाइनल्ली, फाइनल्ली गाइज।
यही हो गाइज पुल चाहिँ, त्यस्तो लामो त रहेनछ होइन, मैले सोचे जति लामो चाहिँ रहेनछ, त्यही पनि ठिक छ। यतिको त अब गुड हो गाउँमा त। यस्तो पहाडै पहाड छ कि फेरि यता चाहिँ, पहाडको माथि माथि। तर लामो हो यार ठिक्क हल्का त, त्यस्तो लामो नि होइन, तर लामो त लामै रहेछ गाइज। हेरौँ न कहाँ छ ऊ, अझै उतै छ, बिचमै आइपुगेको छैन अझै म। इस, यति गहिरो छ कि तल चाहिँ यस्तो छ होइन। यताबाट हेरौँ है यस्तो छ, आमामा गहिरो हो नि यतिको त होइन। हेरौँ, औ my God, केटा नै आउँदैछ, तर नि केही छैन होइन। त्यतिको त दामी हो नि। यही यसै पुलमा आएको गाइज हामी चाहिँ खासमा घुम्न चाहिँ, अब त्यस्तो घुम्ने ठाउँ पनि देखेन, छन् त छ तर धेरै टाढो टाढो छ नि त, त्यही भएर नगएको। आज चाहिँ यहीँ आएको हामी मेन गरी। यो चाहिँ यता हेरौँ न, बाँदर हिँड्छ होला सायद यो भिरमा त होइन, त्यस्तो छ बाटै जस्तो छ भिरै। यो खोला चाहिँ माथि आएको खोला हो, गणेश हिमालको टुप्पोबाट आउँछ होइन। तर अहिले चाहिँ बर्खाको टाइम भएर अब पहिरो सहिरो आयो होला, त्यही भएर अलिकति धमिलो छ, नत्र वाइल्ड निलो दामी पानी आउँछ यो। ओ झर्ना ओइ ओइ झर्ना झर्ना ऊ त्यहाँ वा दामी छ झर्ना चाहिँ। यहाँ देखाउँछु म होइन, झर्ना रहेछ सानो एउटा झर्ना।
पुरानो पुल देखाउँदै
कहाँ छ
पुरानो।
कुन? ए गाइस पहिलाको पुल चाहिँ त्यहाँ रहेछ है। पहिला चाहिँ त्यहाँबाट जान्थ्यो, त्यहाँबाट हिँड्यो भने चाहिँ उहाँ तल पुग्नु पर्थ्यो नि त, त्यही भएर अलिक टाइम लाग्थ्यो। अहिले चाहिँ डाइरेक्ट यहाँ माथि बनाएको छ, यहाँबाट सिधै यहाँ जोडेको छ, त्यस कारणले अलिक छिटो पुग्छ नि त। पहिलाको पुल त झरनाको चिसो पानी राम्री त तिमी राम्री। वाउ, यता झर्ना गाइस, यता झर्ना गाइस, झर्ना दामी छ नि झर्ना। आजकल खिच्छु है। गाइस यस्तो छ यता चाहिँ। यो हामी चाहिँ उहाँ माथि गाउँबाट आएको, यहाँ आइपुग्यो।
भिडियो बनाउने भए कहाँ भ्लग त धेरै भइदियो।
गाइस फाइनल्ली हामीले धेरै यहाँ बस्यौँ होइन, धेरै टाइम। अब भोक लागेर केटाहरूले, त्यही भएर अब जान्छौँ माथितिर, पानी सानी खान्छौँ, खाना साना खान्छौँ, त्यसपछि घर फर्किन्छौँ। यता चाहिँ भ्यू चाहिँ बवाल छ है गाइस, यस्तो छ पहाड होइन, यस्तो छ है सिन चाहिँ गाइस, गहिरो छ कि यो चाहिँ एकदम यस्तो छ सिन चाहिँ। केटाहरू हिँडिसक्यो होइन। अब यही हो पुल गाइस, त्यस्तो धेरै लामो त होइन, त्यस्तै 300 कति मिटर पो भन्दै थियो अघि केटाहरूले। चिसो हावा आउँछ, मजा छ यो चिल छ क्या। यता गाउँ छ होइन, यो खोला खोला गएको छ यो पहिरो बिचबाट, तर दामी छ क्या। जे भयो नि आउनु त आयो नि त हामी। गाइस अब चाहिँ हामी यहाँ धेरै बेर बस्यो, त्यस कारणले अब चाहिँ हामी जान्छौँ। गाइस फाइनल्ली हामी चाहिँ घर जाँदैछौँ। त्यही क्रममा भुराहरू आएको छ है, यस्तो रमाइलो गर्न। छेउ छेउ कुद्यो कुद्यो कुद्यो।
गाइस, सिन चाहिँ यस्तो छ है अहिले। हामी चाहिँ फाइनली सकेर होइन, फोटोसोटो हानेर जान लाग्थ्यो।